सुखियापोखरी खण्ड अन्तर्गत पर्ने मिलिङ चियाबगानमा आज राज्य सरकारको तत्परतामा निःशुल्क आँखा जाँच शिविर कार्यक्रम सम्पन्न गरियो। सो क्षेत्रको स्वास्थ्यकर्मी अर्थात् एएनएम प्रकृति तामाङको नेतृत्व र देखरेखमा सम्पन्न गरिएको उक्त आँखा जाँच शिविरमा मिलिङ चियाबगानको अन्तर्गत पर्ने 6वटा गाउँको लगभग 150 जना आँखा सम्बन्धित रोगीहरूले आफ्नो आँखा जाँच गरे, जसमा अनिवार्य रूपमा चस्मा लगाउनु पर्ने आँखा सम्बन्धित रोगीहरूलाई आँखा जाँच गरे पश्चात निःशुल्क रूपमा चस्मा प्रदान गरियो भने मोतीबिन्दु अर्थात् आँखामा जालो लागेको व्यक्तिहरूलाई भने जिल्ला अस्पताल दार्जिलिङमा रेफर गरिएको एएनएम प्रकृति तामाङले सञ्चार माध्यमसँगको कुराकानीमा बताएकी छन्। उक्त आँखा जाँच शिविर कार्यक्रमलाई भिजन स्प्रिङ नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले सञ्चालन गरेको थियो। सोही संस्थाबाट आएको आँखा विशेषज्ञहरूले क्षेत्रका आँखा रोगीहरूको आँखा जाँच गराएका थिए। शिविरलाई सफल तुल्याउन स्थानीय आशाका स्वास्थ्यकर्मीहरूले पनि सहयोग पुर्याएका थिए।
नमस्कार।
नमस्कार सर।
र विशेष रूपले है आज जुन तपाईँले यो निःशुल्क आँखा जाँच है शिविर तपाईँले मिलिङ चियाबगानमा लाउनु भएको छ है, सर्वप्रथम तपाईँले तपाईँको संस्था है कस्तो प्रकारले यो गरिरहनु भएको छ, यो विषयमा विस्तृत रूपमा बताइदिनुहोस्।
नमस्कार सबैजनालाई। म अभिषेक विश्व, भिजन स्प्रिङ फाउन्डेसन हाम्रो संस्था जो एउटा अन्तर्राष्ट्रिय संस्था हो र आज हामी यो मिलिङ टी गार्डनमा फ्री I camp भइरहेछ, निःशुल्क आँखा जाँच शिविर चलिरहेछ। यो हाम्रो जुन चाहिँ भिजन स्प्रिङ फाउन्डेसन संस्था छ, यो संस्था र जुन गभर्मेन्ट अफ वेस्ट बेङ्गालको छ जसको चोखेर आलो प्रोजेक्ट, यिनीहरूसँग कोलाबोरेसन भएर चाहिँ अहिले फिलहाल हाम्रो यो यहाँनिर मिलिङ कम्युनिटी हलमा चाहिँ फ्री I camp चलिरहेको छ।
हजुर, भिजन स्प्रिङ है, यो अन्तर्राष्ट्रिय इन्टरनेसनल एनजिओ नै हो।
भिजन स्प्रिङ अन्तर्राष्ट्रिय एनजिओ।
तपाईँ बाहिर पनि गर्नुहुन्छ यो सबै?
हजुर, विशेष हामी चाहिँ अहिले फिलहाल म चाहिँ डिप्लोय छु यो वेस्ट बेङ्गालको लागि फिलहाल चाहिँ।
ओके, हजुर, तर
हजुर। यसरी गरेर अरू टिम जस्तो आसाममा छ, अब नर्थको टिममा दिल्लीतिर छ, साउथमा छ, यस्तो धेरै जग्गा छ।
हजुर। हजुर। भिजन स्प्रिङले है जो आँखाको विशेष रोगीहरू हुनुहुन्छ है, उहाँलाई कस्तो प्रकारको सहयोग सेवा पुऱ्याउन सक्नुहुन्छ तपाईँहरूले, यानि कि उहाँहरूको ट्रिटमेन्टको निम्ति कस्तो प्रकारको व्यवस्थापनहरू गर्न सक्नुहुन्छ तपाईँहरूले?
एक्चुली हाम्रो चाहिँ यस्तो छ कि अब हाम्रो एउटा प्रोजेक्ट जब निस्किन्छ र प्रोजेक्ट निस्किँदाखेरि हाम्रो जो पार्टनर हुन्छ, जस्तै अहिले भिजन हाम्रो यहाँ यो जुन हाम्रो क्याम्प चलिरहेको छ गभर्मेन्ट अफ वेस्ट बेङ्गालसँग टाइअप भएर उहाँको यो यसमा चाहिँ प्रोजेक्टमा चाहिँ तपाईँको दुइटै जसको चस्मा लाग्छ उहाँको लागि हामीले त फ्री अफ कस्टमा चस्मा दिँदैछौँ, ट्रिटमेन्ट पनि फ्री गर्दैछौँ।
हजुर। हजुर। हजुर।
यदि कुनै अब यो चस्मा छोडेर अरू कुनै आँखामा रोगी छ, जस्तै क्याट्रेक्ट छ, कसै आँखामा जाली छ अथवा अरू कुनै पऱ्यो भने त्यसको लागि चाहिँ फ्री अफ कस्टमा फेरि दार्जिलिङ गभर्मेन्ट हस्पिटलमा हामी रेफर गरिदिन्छौँ।
हजुर।
त्यो गभर्मेन्टले फेरि टेकअप गर्छ उनीहरूलाई, कस्तो प्रकार त्यो पनि फ्री अफ कस्ट हुन्छ, त्यसको कुनै पैसा लाग्दैन।
हजुर। हजुर, त्यो पनि फ्री अफ कस्टमै हुन्छ। हजुर, है। हजुर, यदि अब कुनै पनि एउटा गम्भीर है समस्या जस्तो कि आँखाको अपरेसनै गर्नुपर्ने एउटा है गम्भीर शल्य चिकित्सा गर्नुपर्ने भने त्यसमा तपाईँको सिलगढीतिर कुनै पनि व्यवस्थापन सिलगढीतिर लानुपर्ने भयो भने यदि खण्डमा?
त्यस्तो चाहिँ अब जो चाहिँ हाम्रो त्यो मैले अघि भनिहालेँ, जुन प्रोजेक्ट जुन चाहिँ हाम्रो लिएको हुन्छ त्यो प्रोजेक्टमा हामीलाई जहाँनिर चाहिँ अब रेफर गर्नु भनेको हुन्छ, हामी त्यहाँनिर चाहिँ रेफर गर्न सक्छौँ, किन त्यहाँबाट चाहिँ उहाँहरूले खुद आफै हेर्नुहुन्छ उहाँलाई पेसेन्टलाई।
हजुर, रेफर गर्न सक्नुहुन्छ।
जस्तै अहिले गभर्मेन्टको प्रोजेक्टमा दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा हामी रेफर गर्छौँ, डिस्ट्रिक्ट हस्पिटलले नै उनीहरूलाई कस्तो प्रकारको ट्रिटमेन्ट दिनुपर्ने त्यो उहाँहरूले गर्नुहुन्छ।
हजुर। हजुर। हजुर, त्यो आज है यहाँ मिलिङ चियाबगानमा यो भइरहेको छ। अहिलेसम्म यो है लगभग आफ्टरनुन भइसकेको छ है, कतिजना जति पेसेन्टले आफ्नो आँखा जाँच गरिसकेको छ अनि कति प्रतिशतलाई चाहिँ एउटा गम्भीर मतलब यो शल्य चिकित्सा यानि कि अपरेसनै गराउनु पर्ने अवस्थामा रहेको छ अनि कतिलाई चाहिँ अब चस्मै ले नै हुने यो सङ्ख्या कति आइसकेको छ अहिलेसम्म?
अहिलेसम्म हाम्रो मोटामोटी तपाईँको 50 जना जस्तोले रेजिस्ट्रेसन गरिसकेको छौँ।
हजुर।
50 जना मध्येमा 7 जना जस्तो क्याट्रेक्ट सस्पेक्ट भइसकेको छ।
हजुर।
त्यो बाहेक अरू कुनै आँखाको विशेष रोगी त देखिएन क्याट्रेक्ट छोडेर।
हजुर।
7 जनासम्म अहिले तपाईँको क्याट्रेक्ट भएको छ, जसको चाहिँ आँखामा मोतियाबिन्द लागेको छ र उहाँहरूलाई हामीले उहाँको सुगर प्रेसर पनि लाइभ वहीँ टेस्ट गर्दैछौँ, ऱ्यान्डम चेक गरेर उहाँहरूलाई फेरि हामीले डिस्ट्रिक्ट हस्पिटल आशा दिदीहरूको थ्रु उहाँहरूलाई हामी फेरि पठाउँदैछौँ र उहाँ गएर उहाँको चेकअपहरू हुन्छ, फर्दर ट्रिटमेन्ट उहाँ हुन्छ।
हजुर। हजुर। ओके, ठिकै छ है। यदि कुनै पनि समय है यदि यो आई क्याम्पहरूमा यो फ्री आज जस्तै तपाईँ शिविर लाउनु भएको छ, यदि यो शिविर बिनै पनि भिजन स्प्रिङसँग सम्पर्क गरेर कुनै पनि आँखाको रोगीले कुनै पनि प्रकारको उपचार पाउन सक्छ कि सकिँदैन?
त्यो चाहिँ अब यस्तो छ, हामीले यहाँनिर जुन प्रकारले अब जस्तै मैले अब प्रोजेक्ट अनुसार हुन्छ। अब अहिले फिलहाल हामी 3 महिनाको लागि गभर्मेन्ट अफ वेस्ट बेङ्गाल प्रोजेक्टमा छौँ, यो चोखेर हालो प्रोजेक्टमा छौँ र अब 3 महिनापछि फेरि अब हामी अर्को प्रोजेक्टमा जान्छौँ।
हजुर।
त्यो अर्को प्रोजेक्टमा जाँदाखेरि हाम्रो लोकेसनहरूदेखि सबै कुरो नै चेन्ज हुन्छ।
हजुर।
लोकेसनहरू पनि सबै चेन्ज हुँदाखेरि चाहिँ अब हामीलाई भेट्नु अलिकति असुविधै हुन्छ त्यो टाइममा चाहिँ।
हजुर, हजुर।
अब जतिखेर जुन जग्गामा क्याम्प हुन्छ त्यही जग्गामा आयो भनेदेखि चाहिँ उहाँलाई हामी भरपुर सहयोग गर्नेछौँ।
यो आँखा जाँच शिविर, निःशुल्क आँखा जाँच शिविर भइरहेछ है। यसमा यदि कुनै पनि आँखाको रोगीले है, आँखाको जोसँग सम्बन्धित रोग छ, उहाँले क्याम्पमा आउनुपर्दा कस्तो प्रकारको एउटा औपचारिकता पूर्ण गरेर आउनुपर्छ, यानि क्राइटेरिया के के छ, कसरी आउनुपर्ने उहाँ?
उहाँ क्याम्पमा आउँदा कुनै त्यस्तो खालको क्राइटेरिया छैन, कुनै पनि एउटा आफ्नो आइडेन्टिटी प्रुफ ल्याउनु पऱ्यो र फोन नम्बर लिएर आयो भने भइहाल्यो।
हजुर, हजुर।
अरू त्यस्तो कुनै केही कुरो लिएर आउनु
हजुर, हजुर। यदि गम्भीर छ, स्थिति गम्भीर छ आँखाको उहाँ है, स्थिति गम्भीर छ भने तपाईँहरूकै माध्यमबाट माथिल्लो तहको उपचार पनि तपाईँले नै व्यवस्था पनि गर्नुहुन्छ?
हजुर, हजुर।
हजुर, हजुर। हजुर, केही बताइदिनुहोस् यसको विषयमा आँखा रोगीहरूलाई। यही विषयमा जुन तपाईँले भने नि अघि कि यदि अब कुनै गम्भीर मतलब अपरेसन गर्नुपर्ने अवस्था छ, यसमा चाहिँ तपाईँहरूको कस्तो प्रकारको सुविधा रहेको छ, कस्तो प्रकारले तपाईँले व्यवस्थापन गर्नुहुन्छ यो विषयमा? यो क्षेत्र मात्रै होइन, अन्य क्षेत्रको रोगीहरूको निम्ति पनि जो आँखासँग सम्बन्धित छ।
हजुर, जस्तै अब मैले भने अब जस्तै जुन प्रोजेक्ट अनुसार हुन्छ, जस्तै अहिले जुन यो प्रोजेक्टमा छौँ हामी, यो प्रोजेक्टमा हाम्रो जति पनि आँखा सम्बन्धित हाम्रो यहाँबाट नहुने छ, त्यसलाई हामी सब उहाँलाई हामी रेफर गर्छौँ दार्जिलिङमा।
हजुर।
त्यसै गरी अरू जग्गामा गयौँ भनेदेखि अब अरू जग्गामा जाँदाखेरि कुन चाहिँ हस्पिटलसँग हाम्रो कोलाबोरेसन छ, कुन चाहिँ हस्पिटलसँग हाम्रो टाइअप छ, त्यो हस्पिटलमा हामी रेफर गर्छौँ। जस्तै लायन्स नेत्रालयसँग योभन्दा अगाडि हाम्रो थियो, उहाँसँग हाम्रो टाइअप थियो, उहाँ टोटली सबै फ्री अफ कस्टै भयो। त्यसरी नै अब जुन जग्गामा जान्छौँ त्यो जग्गाको हस्पिटल, त्यो जग्गाको एबिलिटी कस्तो छ, त्यो हेरे अनुसार चाहिँ हामी फेरि उहाँहरूलाई रेफर गर्छौँ।
हुन्छ, thank you, thank you very much. नमस्कार सर।
नमस्कार।
कुछ ये आज का ये फ्री आई कैंप है जो आप लोगों ने लगाए रखा है, कुछ बोल दीजिए इसके बारे में।
जी, मेरा नाम मोहम्मद ज़कीउर रहमान है, मैं ऑप्टोमेट्रिस्ट हूँ, मैं विजन स्प्रिंग संस्था से हूँ। तो ये हम लोगों का अभी 3 मंथ का लिए जो है ये प्रोजेक्ट है गवर्नमेंट के अंडर में। तो इसमें जो है आँखों का जांच पूरी तरह से पेशेंट को सहायता कर सकते हैं हम लोग, जैसे कि चश्मा के थ्रू अगर किसी पेशेंट को डिफ़िकल्टीज हो रहा है, जैसे कि कैटरेक्ट हो गया और टेरिजियम हो गया, जैसे मास ग्रोथ, मोतियाबिंद, ये सब के चीज़ के लिए हम लोग क्या करते हैं ना, गवर्नमेंट हॉस्पिटल में रेफ़र करते हैं। जैसे अभी हम लोग का गवर्नमेंट हॉस्पिटल नियरेस्ट जो है दार्जिलिङ गवर्नमेंट हॉस्पिटल है, तो हम लोग गवर्नमेंट हॉस्पिटल में वहाँ पे रेफ़र कर रहे हैं। और जिसको चश्मा का ज़रूरत हो रहा है उसको साथ साथ में दिया जा रहा है यहाँ पे। और जिसको दूर और नज़दीक दोनों का दिक्कत हो रहा है उसके लिए हम लोग क्या कर रहे हैं, उसको 1 महीना का समय ले रहे हैं।
हजुर।
वो सब सेंटर में आके वो चश्मा वहाँ से डिस्ट्रीब्यूशन हो जाता है। तो और बाकी जो केसेस है, अदर केसेस जो है पेशेंट के लिए, वो भी गवर्नमेंट में हम लोग रेफ़र कर देते हैं, गवर्नमेंट बाकी टेक ओवर कर देता है वो, ठीक है। तो इस हिसाब से हम लोगों का पर डे पेशेंट 100 से ज़्यादा ही हो रहा है।
हजुर।
उसमें से 70% को हम लोग चश्मा, मतलब इवैल्यूएशन के हिसाब से जितना सारा पेशेंट होता है पर डे, उस हिसाब से देखा जाए तो 70% को हम लोग चश्मा वितरण कर देते हैं।
हजुर।
ठीक है। बाकी 30% जो होता है उन लोगों के लिए गवर्नमेंट हॉस्पिटल वो लोग जा सकते हैं, जैसे सेंटर से उन लोगों को लेके जाता है तो उन लोग के लिए वो भी सुविधा मिल जाता है फ्री में। जैसे यहाँ से बहुत कोई हॉस्पिटल नहीं जा सकता है, उनको पता ही नहीं है कि उसका आँखों में क्या दिक्कत है, तो यहाँ पे वो भी हम लोग एडवाइस कर देते हैं।
हजुर।
और जो भी बाकी सुविधा है यहाँ से हम लोग का तरफ से जितना होता है हम लोग दे देते हैं।
हजुर। सर, एक बात, विजन जो स्प्रिङ है जिसमें आप लोग काम कर रहे हैं, कि डायरेक्टली आप लोग से कांटेक्ट करने से भी कुछ हो सकता है क्या?
हाँ, हो सकता है।
हजुर।
जैसे कि हम लोग डिफरेंट डिफरेंट प्रोजेक्ट में काम कर रहे हैं, तो जिस प्रोजेक्ट से हम लोग आ गए हैं वहाँ का भी पेशेंट हो सकता है, तो उसके लिए हम लोग का प्रिस्क्रिप्शन कार्ड होता है, उसमें पीछे नंबर दिया हुआ रहता है।
हजुर।
तो कंपनी से डायरेक्ट भी जुड़ सकता है, या तो हम लोग का जो नंबर जो लोग ले सकते हैं, मतलब ले लेता है, वो लोग कांटेक्ट कर देता है, बता देता है, तो हम लोग एडवाइस कर सकते हैं उसको कि नियरेस्ट हॉस्पिटल में जाके वो अपना आँखा दिखा सकता है, क्योंकि लोकेशन डिफरेंट हो जाता है तो हम लोगों के साथ तो यहाँ पे पहुँच नहीं सकता वो, तो उस हिसाब से, उस अनुसार से हम लोग उसको एडवाइस कर देते हैं जो उसके लिए बेहतर होगा।
Okay, thank you sir.
Ji, ji, thank you so much.
नमस्ते, म प्रकृति तामाङ है, यहाँ मिलिङको एएनएम। र आज चाहिँ हामीले I camp गरेको थियो र I camp चाहिँ हाम्रो भिजन स्प्रिङ एनजिओबाट आउनुभएको थियो है। र अहिले चाहिँ हाम्रो यो जुनमा चाहिँ चोकेरालोको प्रोग्राम हुने गर्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ उहाँहरूलाई योपालि गरिदिनु भनेर पठाउनु भएको। र आजको उयसमा चाहिँ क्याटरेक्ट पेसेन्टहरूलाई चाहिँ उहाँहरूले दार्जिलिङ रेफर गर्नुभयो र धेरैवटा उहाँहरूले 25-28वटा जस्तो चाहिँ चस्मा वितरण गर्नुभयो सित्तैमा है। र कतिजनाहरूको चाहिँ अब आँखामा अर्कै प्रब्लम हुनेहरूलाई पनि दार्जिलिङै रेफर गरेको छ।
र हामी यहाँ 10जनाभन्दा ज्यादा क्याटरेक्ट पेसेन्टलाई हामीले भेटेको छौँ है। उहाँहरूलाई चाहिँ हामीले फेरि एकपल्ट दार्जिलिङ पठाएर हामी सिधै लगेर फेरि हामीले क्याटरेक्टको उहाँहरूको अपरेसन गरिदिनेछौँ सित्तैमा है। र आज हामी यहाँ उपस्थित 3जना आशा थियौँ, एकजना आइसिडिएस है र एकजना फार्मेसी दाजु हुनुहुन्थ्यो।
क्याथोलिक पेसेन्ट भन्नुभयो है, यसमा चाहिँ क्याट्रक।
क्याटरेक्ट पेसेन्ट
हजुर, यसमा चाहिँ विशेष के के हुन्छ? जाल बस्यो, मोतीबिन्दु भन्नु।
जाल लागेको हुन्छ, मोतीबिन्दु जाल लागेको हुन्छ भनौँ न, जालै हुन्छ है। अन्तखेरि त्यसलाई चाहिँ अब काटेर चाहिँ अपरेसन गरिन्छ।
हजुर, त्यो पनि कसको थ्रु हुन्छ? तपाईँहरूको थ्रु निःशुल्क गरिन्छ या के हो?
निःशुल्क गरिन्छ त्यो पनि। एकपल्ट चाहिँ अब यहाँ फर्स्ट स्क्रिनिङ भयो है, सेकेन्ड स्क्रिनिङ फेरि हामी डिस्ट्रिक्ट लगेर जान्छौँ। त्यहाँदेखिको डिस्ट्रिक्टमा फेरि अब फाइनल भएपछि हो क्याटरेक्टै हो गर्नुपर्छ भनेर भनेपछि उहाँहरूले टाइम दिनुहुन्छ। त्यसपछि चाहिँ हामी फेरि क्याटरेक्ट गर्नु पनि फेरि लगेर घरमा निःशुल्क ल्याइदिन्छौँ। योभन्दा पहिला पनि यहाँ मिलिङबाट मैले 7जनालाई गरिसकेको छु।
हजुर, अहिलेसम्म यो जति जाँच भयो तपाईँहरूको है गरिरहनु भएको छ, कतिजना त्यस्तो पेसेन्ट निक्लिसकेको छ?
120जना भइरहेको छ अहिले चाहिँ।
होइन, मतलब त्यो अपरेसन गर्नुपर्ने जुन
अपरेसन गर्नुपर्ने चाहिँ 10जना चाहिँ भएको छ हातमा चाहिँ। अब अहिले यहाँदेखि उता पनि आउनु सक्छ होला।
हजुर, उनीहरूको चाहिँ अब तपाईँहरूको थ्रुमा जानुहुन्छ?
हाम्रै थ्रुमा जानुहुन्छ। त्यो चाहिँ हामीले यहाँनिरमा कार्ड राखेको छु, नाम उठाएको छु है। अन्त उहाँ माथिबाट अब यो दिन स्क्रिनिङ पठाउनु भन्यो भने चाहिँ हामी लगेर जान्छौँ। त्यहाँदेखि फेरि उनीहरूले क्याटरेक्टको डेट दिएपछि फेरि लगेर जान्छौँ।
हजुर, यदि यो शिविर नभएको है, मतलब आज त तपाईँले शिविर राख्नुभएछ है, यदि अन्य समय जब तपाईँ शिविर राख्नु हुँदैन त्यो समय पनि कुनै आँखा रोगीहरूले तपाईँहरूसँग सम्पर्क गर्न सक्छ कि सकिँदैन यदि?
हजुर, हाम्रो आशाहरू बहिनीहरू डोर टु डोर जहिले पनि भिजिटमा जानुहुन्छ है। जाँदाखेरि उहाँहरूले 60देखिको उँभो जति पनि हुन्छ 50-60 वर्षको उनीहरूलाई जाँच गरिन्छ। त्यहाँदेखि उहाँहरूले म कहाँ एनएम कहाँ पठाउँछ। त्यहाँदेखि मैले फेरि डिस्ट्रिक्टमा जहिले स्क्रिनिङहरू हुन्छ त्यसरी पठाउँछु। त्यहाँदेखि त्यसरी फेरि यस्तो क्याटरेक्ट एकपल्ट प्रोग्राम आउँछ प्रत्येक वर्ष होइन। त्यहाँदेखि क्याटरेक्ट आउँदाखेरि त्यति बेला मार्चमा पठाउनु भन्नुहुन्छ, त्यहाँदेखि फेरि हामी पठाउँछौँ। अरू बेला पनि हुनसक्छ, तर अब वेट चाहिँ गर्नु पऱ्यो।
हजुर, वर्ष सालैनी यो वर्षमा कतिपल्ट लाग्छ या महिनामा तपाईँले लगाउनुहुन्छ फेरि?
होइन, वर्षमा लाग्छ। उठाइराख्नु भन्नुहुन्छ उहाँहरूले, जम्मा पारेर राखिराख्नु भन्नुहुन्छ। र जहिले क्याम्प लाग्छ, यस्तो क्याम्प हुन्छ, चोखेरालो त वर्षमा एकपल्ट हुन्छै हुन्छ है, त्यति बेला चाहिँ लगेर गरिहाल्छ अपरेसन।
तपाईँको नाम के भन्नुभयो?
मेरो नाम प्रकृति तामाङ।
यो हाम्रो यो भेल्लीको यो खण्डको?
यो खण्डको चाहिँ मिलिङ सब सेन्टरको थ्रुबाट चाहिँ गरेको आज।
हजुर, तपाईँको यो पोजिसन के छ?
म चाहिँ एनएम, सेकेन्ड एनएम।
हुन्छ, thank you.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निःशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।